कर्मचारीहरूको मिले मतोमा नियम कानुनहरू उल्ट्याउन, पल्ट्याउन, घुमाउन र सोझ्याउन जताततै मिल्छ। सरकारी मात्र होइन, प्राइभेट बैंकहरू अथवा वित्तीय संस्थाहरूबाट ठगिएकाहरूको लिस्ट लामो नै छ। तर अधिकांश बैंकहरू आफ्नो प्रतिष्ठा र कर्मचारीहरूको गल्ती जोगाउन ग्राहकहरूलाई नै रुवाउँछन्। यस्तै ग्राहक मध्येकी एक हुन् कैलालीकी सुरेखा कार्की। बैंक अफ काठमाडौँले सुरेखाले लिँदै नलिएको ऋण लिएको भनिरहेको छ। कुनै व्यक्तिले ऋणीको नाममा उनको नाम र उनको बाबु बाजेको नाम राखिदियो, उनलाई बोलाउँदै नबोलाई, उनको हस्ताक्षर बिना र उनको नागरिकतै नहेरी उनको नाममा कसैले पैसा लिएर गयो। वर्षौंपछि उनलाई यो कुरा थाहा तब भयो जब उनको नाम तीन पुस्ते सहित दैनिक पत्रिकामा छापियो। बैंकले यसमाथि पनि थप अर्को गल्ती गर्यो, नाम ठेगाना र तीन पुस्ते सुरेखाको, तर फोटो चाहिँ भने अर्कै महिलाको। गल्तीमाथि गल्ती गर्ने बैंकले क्षमा माग्नु र क्षतिपूर्ति दिनु त कहाँ हो कहाँ, उल्टो उनलाई कालो सूचीमा राख्यो र न्याय माग्न जाँदा उनीसँग दुर्व्यवहार गर्यो। बैंक अफ काठमाडौँले एक निर्दोष व्यक्तिलाई दिएको यो यातना, मानसिक यातनाको रिपोर्ट अब प्रस्तुत गर्न चाहन्छु।
बैंक तथा वितीय संस्थाहरूले आफ्नो गल्तीको सजाय सर्वसाधारणलाई कसरी दिन्छन् भन्ने कुरा बैंक अफ काठमाडौँबाट कञ्चनपुरकी सुरेखा कार्कीले भोगेकी छिन्। बैंकको लापरवाहीको श्रृङ्खला यसरी सुरु हुन्छ। सुरेखा कार्कीको जमानतमा चन्द्र साउदले बैंक अफ काठमाडौँबाट 2072 सालमा बैंकबाट लोन लिएर गाडी लिएका रहेछन्। बैंकबाट लोन लिने बेलामा चन्द्र साउदले जमानीकर्ताको नाममा सुरेखा कार्कीको विस्तृत विवरण राखिदिएका रहेछन्, तर तस्बिर र हस्ताक्षर भने अर्कै महिलाको राखेका रहेछन्।
हजुर, फोटो चाहिने मेरो होइन। अब यो बैंकले चाहिने कसरी दियो? यो ओरिजिनल मसँग छ यो उसको नागरिकता।
भनेपछि बैंकमा तपाईँ जानुभएको छैन, तपाईँले पैसा लिनुभएको पनि होइन, हस्ताक्षर पनि तपाईँको होइन, तर ऋण तपाईँको नाममा।
छैन, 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 के पनि छैन। हजुर, नाममा छ, कालो सूचीमै देखिएको छ।
2074 असार 2 गते नागरिक दैनिकमा गीता आचार्यको फोटो राखेर सुरेखा कार्कीको नाममा कर्जा चुक्ता गर्ने सम्बन्धमा 35 दिने सूचना जारी गर्यो। 35 दिनभित्र ऋण चुक्ता नगरे धितो लिलामी गर्नेदेखि जमानीको समेत नाम कालो सूचीमा राख्ने उल्लेख गरिएको छ। पत्रिकामा यस्तो सूचना देखेपछि सुरेखा छाँगाबाट खसे जस्तै भइन।
असार 20 हो कि 22 गतेको नागरिक दैनिक पत्रिकामा मेरो नाम एक्कासी देखिँदाखेरि बैंकबाट खबर आयो मलाई। अनि सरले भन्नुभयो यसरी कालो सूचीमा हालिएको छ तपाईँको नाम भनेर बुझ्न आउनु भन्दाखेरि म बुझ्न गएँ। त्यहाँ जाँदाखेरि चाहिँ नि पत्रिका हेर्दाखेरि मेरो 3 पुस्ताको नाम आएको छ, बाउ बाजे मेरो।
आफूलाई थाहा नै नभएको कारोबारमा आफ्नो सहित आफ्नो 3 पुस्ताको नाममा पत्रिकामा यसरी छापिएपछि अहिले उनी तनावमा छिन्। यही कारण अहिले उनी दैनिक जसो बैंक अफ काठमाडौँको मुख्य कार्यालयदेखि रिकभरी शाखामा आफ्नो हस्ताक्षर र फोटो छानबिन होस् र बैंकले आफ्नो नाम कालो सूचीबाट हटाइदियोस् भन्दै धाइरहेकी छिन्। तर बैंक अफ काठमाडौँका कर्मचारीले उनलाई सहयोग गर्नको सट्टा थर्काइरहेका छन्।
धम्की हामीलाई होइन सर, हामी त पीडित मान्छे तपाईँलाई हात जोडिरहेको छ सर।
आइसकेको छ, आइसकेको गरिसकेको छ, गरिसकेको छ, गर्ने होइन गरिसकेको छ।
हामी पत्रकार सम्मेलन गर्छु, मिडियाबाट आएको गर्छु, त्यो भन्नुभयो नि। मेरो बुवा चाहिँ डिएसपीले म्याटर है, त्यस्तो सुन्नुहोस्, हामी मन्त्रीहरूलाई भन्छ
हो, डिएसपीको नाम आछ नि त, आछ नि त।
बुवाको नाम आएछ, बाजेको नाम आएछ, त्यो भनिन्छ नि सर, त्यो भन्न नमिल्ने
अन्त भन्न नमिल्ने
त्यो अलिक अनावश्यक छ नि, जब प्रेसर र जवाब चाहिँ
आफ्नो तिन पुस्ता
प्रेसर मलाई भएको छ, तपाईँहरूलाई केही पनि भएको छैन।
भरे सर त।
एउटा मैले तपाईँ जसलाई भेट्ने, हामीले यसलाई भेटेर हामी सर्भिस गर्दैनौँ।
होइन, मैले सोधेँ सर,
हामीले उहाँले भन्यो भने उता गयो यता गयो उता, हामी त्यो भन्दैनौँ कि हामीको फाइल हामी कहाँ छ।
बैंकका कर्मचारीहरू सुरेखाले साइन र फोटोसहितको विवरण हेर्न खोज्दा पनि अदालतमा मुद्दा हालेर अदालतको आदेश लिएर आउन भनिरहेका छन्।
तपाईँको अनुहार हेर्न आउनु भएको पनि होइन, हामी पनि तपाईँको अनुहार हेर्न बसेका पनि होइनौँ होइन। हामीलाई सम्पर्क, हामीले ऊ भनेको ब्याङ्कको लोन हो होइन। आजको दिनसम्म तपाईँ नै हो ब्याङ्कको हाम्रो उसमा होइन।
सर त्यो फोटै फरक छ, फोटो फरक छ, फोटो नहेरी लिए भयो।
सर अब यो यसमा उसको कुरो नगरौँ होइन। अब हामीले तपाईँको त्यो डकुमेन्ट, तपाईँले मागेको डकुमेन्ट हामी तपाईँलाई अहिले दिन सक्दैनौँ होइन। तपाईँ आफ्नो प्रोसिडियर पुऱ्याउनुहोस्, प्रोसिडियर पुऱ्याएर आउनुहोस्।
यसरी लाखौं रुपियाँ लोन दिँदा बैंकले जमानी बस्ने व्यक्तिको विस्तृत विवरण नै नबुझी फरक व्यक्तिको फोटो र फरक व्यक्तिको विवरण राखेर लोन दिएको भेटिएको छ। यो सरासरी बैंकको गल्ती हो, तर पनि बैंकले उल्टो सुरेखालाई ऋण तिर्न दबाब दिइरहेको छ।
आदरणीय दर्शक महानुभावहरू, बैंकलाई हामीले दिनभर यस विषयमा सम्पर्क गरेका छौँ र विशेष गरेर हामीले यो जानकारी पाएपछि तपाईँले भर्खरै हेर्नुभएको रिपोर्टमा पनि हेर्नुभयो होला, हाम्रा सहयोगी, हाम्रा टिभी जर्नलिस्टहरू उनका आफन्त बनेर लुकेर खिचेको भिडियो पनि हो। हामी जान्न चाहन्थ्यौँ कि साँच्चै नै सुरेखालाई जानकारी बैंकले दिइरहेको छैन त?
त्यसकारणले हामी त्यहाँ उपस्थित थियौँ। जुन व्यवहार गरियो यहाँहरूले हेरिहाल्नुभयो टेलिभिजनमा। आपत परेको मान्छेलाई, डिस्प्युट फाइल गर्न गएको मान्छेलाई कुनै केस गर्न जानुहोस्, अदालत जानुहोस् अथवा कुनै सुनवाई नै नगरिने यस्तो दृश्य हामीले देखेका छौँ। विशेष गरेर गल्ती गरिसकेको छ स्पष्ट रूपमा, जसको नाम छापिएको छ उसको तस्बिर छैन, जसले ऋण लिएर गएको छ उसलाई एउटा बैंकले एउटा चेकमा सामान्य साइन नमिल्दा त यति धेरै दुःख दिइन्छ भने त्यत्रो धेरै रकम किन दिइयो, कसरी दिइयो मानिसको उपस्थिति बगैर? यो अत्यन्त चासोको विषय छ। हामीले यसबारेमा बैंकसँग कुराकानी गर्ने कोसिस दिनभर गरेका छौँ। बैंकका केही अधिकारीहरूसँग कुराकानी पनि भएको छ, उहाँहरूले जानकारी गराउनु भएको छ। सीईओदेखि लिएर सूचना अधिकारीसम्म यसको जानकारी पुगेको छ। केही मिनट अगाडि पनि हामीले बैंकलाई यसबारेमा आफ्नो आधिकारिक धारणा राख्नको निमित्त फोन गरेका छौँ। भर्खरै मास्टर कन्ट्रोल रुमबाट आएको जानकारी अनुसार उहाँको सम्बन्धित व्यक्तिको टेलिफोन लागेको छैन, फोन गएको छ, उहाँहरूले उठाउनु भएको छैन। खैर, आज नभए पनि अर्को कुनै दिन पक्कै पनि हामी यसको जवाफ तपाईँलाई लिनेछौँ। यो जवाफ हामीले हाम्रा लागि लिने होइन, पीडितहरूका लागि लिने हो। हामीलाई विश्वास छ पक्कै पनि तपाईँले यसलाई ध्यान दिनुहुनेछ र कस्टमर सर्भिस, ग्राहकलाई दिइने सेवामा अझ बढी जोड दिनुपर्ने प्राइभेट बैंकको यो रवैया चित्त बुझ्दो छैन। विशेष गरेर आफ्नो अधिकार, आफ्नो सूचना माग्न जाँदा तपाईँले गर्नुभएको व्यवहारको अझै भिडियोहरू हामीसँग रेकर्डिङमा छन्, त्यसलाई हामी आगामी कार्यक्रममा आवश्यक परे प्रसारण गर्नेछौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण हामीले उठाएको विषयको निदान चाहन्छौँ, जवाफ चाहन्छौँ।